नमस्कार, कार्यक्रम लेटेस्ट पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको लेटेस्ट पोस्ट सुरु गरौँ राजन भट्टराईको यो ट्विटबाट। वर्तमान सरकार बने यता 3 जना व्यक्ति नेपाल प्रहरीको आइजीमा नियुक्त भए र 3 जना विवादरहित हिसाबले वरिष्ठताका आधारमा नियुक्त भए। यो मेरिटोक्रेसी प्रणालीलाई सबल बनाउने सरकारको नीतिको एउटा राम्रो उदाहरण हो भन्दै राजन भट्टराईले ट्विट गरेका छन्। त्यसै गरी the emotional भावुकले लेखेका छन्, तपाईँ सफलता केलाई भन्नुहुन्छ? गाडी, बङ्गला, ब्याङ्क ब्यालेन्स हुनुलाई कि राम्रो पोजिसन, त्यस्तै स्टाटस, त्यस्तै जागिर हुनेलाई? मान्छेहरू अक्सर सफलतालाई विदेश र स्वदेशसँग पनि दाँच्ने गर्छन्, तर सफलता त्यो नै हो जहाँ तपाईँ खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ, चाहे त्यो विदेश या स्वदेश भनेर भावुकले लेखेका छन्। त्यसै गरी शोभा ठकुरीको ट्विट यस्तो छ, पानी परिरहेको थियो तर मसँग छाता थिएन, जोसँग छाता थियो उसँग केही नाता थिएन भनेर शोभा ठकुरीले यो ट्विट गरेकी छिन्। त्यसै गरी मनिषा गौचनको ट्विट यस्तो छ, तप्का तप्कामा आधा सास रोकिन्छ, कति रोकिए सासहरू तिम्रा भाषणले मौलाएको आशमा, अब के जाग्नै पर्ने हो तिम्रो घाँटी थुनेर लाखौँको आशाको दियो जगाउन, यहाँ तिम्रो सासले अब त निम्न थालिसके मुटुको धुकधुकी पनि भन्दै मनिषा गौचनले आफ्नो सिर्जनालाई ट्विटरमा राखेकी छिन्। त्यसै गरी निराजनको ट्विट यस्तो छ, तपाईँले पनि आफ्नो जीवनलाई चिया जस्तै मिठो बनाउन सक्नुहुन्छ। घमण्डलाई तताउनुहोस्, चिन्तालाई बाफमा उडाउनुहोस्, दुःखलाई जिन्दगीका रङसँग घोल्नुहोस्, गल्तीहरू छानेर पी हेर्नुहोस् भनेर उनले ट्विटरमा राखेका छन्। त्यसै गरी अहिले राजेश हमाल र दिपाश्री निरौलाको निकै नै चर्चा भइराखेको छ सामाजिक सञ्जालमा एउटा अन्तर्वार्ताको विषयलाई लिएर, र क्षितिजले पनि यो अहिले सामाजिक सञ्जालमा भइरहेको सवाल जवाफ, विभिन्न तर्क वितर्कहरूको बीचमा एकजना महिलाले राजेश हमालको पक्षमा यसरी टिकटक बनाएर पोस्ट गरेको भिडियोलाई उनले पनि ट्विटरमा पोस्ट गरेका छन्। हामी पनि हेरौँ।
राजेश हमालले अभिनय गरेको फिल्म युगदेखि युगसम्म, अपराध, अधिकार, साथी, दौतरी, खानदान, चाँदनी, भीष्म प्रतिज्ञा, सिमाना, गाउँले, देउता देउकी, अझ कति कति हो कति कति। राजेश हमाल हिजो पनि सुपरस्टार, आज पनि सुपरस्टार। बिचमा एउटी धनियाँले फ्याट्ट आएर होइन भन्दैमा पत्याउँछ।
त्यसै गरी एटीको ट्विट यस्तो छ, मसँगै जन्मेका 1000 जना बच्चामध्ये 123 जना त एक वर्ष हुनु अघि नै मर्ने गर्थे। मेरो छोरासँगै जन्मेका 1000 जना बच्चामध्ये जम्मा 34 जनाको एक वर्षभित्र मृत्यु भयो। यो सङ्ख्या अहिले घटेर 25 को आसपास पुगेको छ भनेर उनले ट्विटरमा लेखेका छन्। त्यसै गरी सञ्जय कोइरालाको ट्विट यस्तो छ, अक्सर 15-20 लाख तिरेर विदेश जानेहरू सफल हुन् भन्ने मानसिकता बोकेका मान्छेले नेपालमै बसेर खुसीका साथ 15-20 हजार कमाउनेलाई समाजको डिप्रेसनको शिकार बनाउँछ। अहिले आएर हजारको ओजन लाखभन्दा बढी देखिएको छ। खुसी हुन सक्नु नै ठुलो सफलता हो, त्यसैले सोचाइ सकारात्मक राखौँ भन्दै सञ्जय कोइरालाले ट्विटरमा लेखेका छन्।